त्रिशुली नदीमा जताभावी दोहन गर्दा प्रदूषण बढ्नुका साथै बस्ती जोखिममा पर्ने लगायतका समस्याहरू बढ़िरहेका छन्। हिउँदको समयमा सधैँ स्वच्छ देखिने त्रिशुली नदी वर्षाको भेल झैं देखिने गरेको छ। तर प्राकृतिक स्रोत साधनको दुरुपयोग गर्नेलाई जिल्ला स्तरीय अनुगमन समितिले कारवाही गर्नुपर्ने भए पनि मूक दर्शक बनिरहेको छ। अधिकांश गिटी बालुवाका व्यापारीहरू निर्वाचन जनप्रतिनिधि भएका कारण उनीहरूलाई प्रशासनले समेत कारवाही अघि बढाउन सकेको छैन। साबिक भूमेश्वर गाविस 4 र हाल थाक्रे गाउँपालिका 2 कोइरालेमा खहरे खोला नै पुरेर क्रसर उद्योग सञ्चालनमा रहेको छ। पृथ्वी राजमार्गको पुल समेत जोखिममा पर्ने गरी सार्वजनिक खोला अतिक्रमण गरी क्रसर निर्माण गरिएपछि गुण्डागर्दीका कारण चुप लाग्नु परेको स्थानीयको गुनासो छ।
अनि यसरी राख्दाखेरि चाहिँ अनि तपाईँहरू मौन बस्नु भएको छ नि, के तपाईँको पनि पार्टनर छ?
है छैन,
अनि यसरी खोला राख्दा नि तपाईँहरू मौन हुनुहुन्छ नि किन त?
के जाने अब आफ्नै मान्छे भन, अब खेत जग्गावालाहरू अब हुनेले नि अब मान्छन् दिन्छन्, अब यस्तै छ। अब कसैले बुझाएन जाने यस्तै छ फेरि।
राजमार्ग नै अवरोध हुने गरी क्रसर उद्योग सञ्चालन हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। धादिङ जिल्लामा मलेखु खोला, आग्रा खोला, त्रिशुली नदी, पृथ्वी राजमार्ग वरिपरि गरी 6 दर्जन भन्दा बढी क्रसर सञ्चालनमा छन्। नपद आसपासका बालुवा खानी र अवैध क्रसर प्रशोधन केन्द्रलाई जनप्रतिनिधिले नै प्रश्रय दिने गरेको स्थानीयको गुनासो छ।
स्थानीय जनप्रतिनिधिहरू यसका अर्को चाहिँ प्रमुख यसका चाहिँ संरक्षकमा रहनुपर्छ। उनीहरूले दबाब दिनुपर्ने निकायहरू कहाँ कहाँ हो, सरकारका कुन कुन निकायहरू हो, यो जनता पछिको अर्को चाहिँ भूमिका जनप्रतिनिधिहरूको रहन्छ जस्तो मलाई लाग्छ।
धादिङमा 72वटा बालुवा प्रशोधन केन्द्र घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छन्, तर त्यसको 2 डबल उद्योगहरू निर्बाध रूपमा चलिरहेका छन्। इजाजत खारेज भएका 30 भन्दा बढी क्रसर उद्योगहरू पनि सञ्चालनमै छन्। सफा पानीमा बालुवा प्रशोधन गरेर धमिलो लेदो पानीमा मिसाउँदा त्रिशुली समेत प्रदूषित हुँदै गइरहेको छ। एक तथ्याङ्क अनुसार त्रिशुली नदीबाट मात्रै दैनिक 2000 ट्रिप भन्दा बढी बालुवा मात्रै अवैध रूपमा निकासी हुने गरेको छ। नदीजन्य सामग्री धादिङ गल्छी, बेल्खु, गदौली, गजुरी, मलेखु, बेनीघाट र नुवाकोटको कल्पु खोला, कल्लेरी तारुका, बुद्धि सिंह लगायतका ठाउँबाट निकालिने गरिएको छ।
यसरी जुन संरचना र उद्योग सञ्चालन भइरहँदाखेरि यसरी सबै पक्ष मौन बसिरहनुले पक्कै पनि यसमा जुन रकमको चलखेल भएको पक्कै देखिन्छ। एबी न्युज खबरको लागि बासु श्रेष्ठ, धादिङ।